अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार केन्द्रबाट प्रदेश र स्थानीय तहमा 4 अनुदान शीर्षकबाट बजेट जान्छ, जसमध्ये महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिसम्म समानीकरण अनुदान 40 अर्ब 39 करोड रुपैयाँ स्थानीय तहमा हस्तान्तरण भएको छ भने सशर्त अनुदान 46 अर्ब 31 करोड रुपैयाँ मात्र केन्द्रबाट गएको छ। नियमअनुसार समानीकरण अनुदान शीर्षकबाट प्रशासनिक कार्य सञ्चालन तथा कर्मचारीको तलब भत्तामा खर्च गर्नुपर्छ भने सशर्त अनुदान विषयगत रूपमा खास क्षेत्रमा खास शर्तका आधारमा विकास निर्माण क्षेत्रमा जान्छ। तर स्थानीय तहले पहिलो चौमासिकको चालुतर्फ 31% अर्थात् 41 अर्ब रुपैयाँ खर्च गरेको छ। पुँजीगततर्फ 1 रुपैयाँ पनि खर्च गरेको महालेखाको तथ्याङ्कमा उल्लेख छैन।
रियल टाइम बेसमा चाहिँ डाटाहरू अपग्रेड भइरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ। त्यही अपडेट डाटालाई हामीले दैनिक रूपमा वेबसाइटमा पनि हाल्छौँ र यी विभिन्न ठाउँमा दिनुपर्ने वित्तीय प्रतिवेदनहरू सम्बन्धित निकायमा पनि दिन्छौँ। त्यसैको आधारमा अहिले हामीले जे कुरा गरेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा स्वीकृत गरेको बजेटभन्दा बाहिरी शीर्षकमा खर्च लेख्ने गरेको र विकास खर्चका लागि विनियोजित बजेट चालु खर्चमा रकमानान्तर गरेको ठहर गरेको छ। स्थानीय सरकार ऐन 2074 विपरीत स्थानीय तह कोषबाट आफू निकटका व्यक्ति वा संस्थालाई ठूलो रकम सहायता दिएको समेत आयोग सुझाव प्रतिवेदनमा उल्लेख छ। विकास निर्माणका आयोजनामा स्थानीय तहका कर्मचारी र उपभोक्ता समिति बीच मिलेमत्तो गरी कामै नगरी हिसाब फर्चोट गरेको भन्दै कानुन र वित्तीय अनुशासन कायम गर्न 61 बुँदे सुझाव पत्र सहित स्थानीय तहलाई निर्देशन दिइएको छ। जनप्रतिनिधि सुविधाभोगी हुने तर कानुन अनुसार विकास निर्माणमा कामै नगरेकाले विकास खर्च हुनै नसकेको जानकारहरूले औल्याएका छन्।
खर्च गर्ने क्षमताको लागि जनशक्ति चाहिन्छ। उनीहरूसित जनशक्ति एउटा छँदै छैन, अर्को भएकोमा जनशक्तिमा स्थायित्व छैन। अर्को चाहिँ यो उपभोक्ता समिति भनेर जुन नेपालमा आयो अवधारणा, उपभोक्ता समितिको अवधारणा चाहिँ राम्रो हो, तर चाहिँ त्यसको व्यवहार राम्रो होइन अहिले, किनभने अहिले असली उपभोक्तै छैन मान्छे गाउँमा।
विनियोजित बजेटको 5 साउन, कार्तिक 2, माघ 2 र 2 वैशाख गरी 4 किस्तामा प्रदेश तथा स्थानीय तहको खातामा अनुदान जाने गर्छ। त्यसो त केन्द्र सरकारले पनि हालसम्म करिब 7% मात्र विकास खर्च गर्न सकेको छ। तिनै सरकारले बजेट खर्च गर्न नसक्दा विकासका लागि भनी छुट्याइएको पैसा सरकारी ढुकुटीमा थन्किएको छ। क्यामेरामा एमके श्रेष्ठ र माधव प्रसाद घिम्रेको साथमा पवन तामाङको रिपोर्ट।